यदि हजुर सेयर बजारदेखि राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने आजको भिडियो चाहिँ हजुरहरूकै लागि हो। आजको भिडियोमा म हजुरहरूलाई पाँचवटा मेथड बताउने छु र यो पाँचवटा मेथडलाई चाहिँ हजुरले फलो गर्नुभयो भने हजुरले चाहिँ प्रत्येक महिना सेयर बजारदेखि चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ, त्यो पनि बिना आइपिओ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र साथै नेपाली सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला, ताकि आगामी दिनहरूमा आउने कुनै पनि सेयर मार्केट सम्बन्धी भिडियोहरू हजुरहरूले नछुटाउनुहोस्। हाम्रो पहिलो मेथड रहेको छ invest in blue chip company। Share market चाहिँ आइपिओमा मात्र सीमित नभएर सेकेन्डरी मार्केट पनि छ। हजुरले चाहिँ अब सेकेन्डरी मार्केटदेखि राम्रो राम्रो फन्डामेन्टली स्ट्रङ कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। हजुरले चाहिँ ब्लु चिप कम्पनीहरूमा लगानी गर्नुभयो भने अब हजुरले लङ टर्ममा चाहिँ राम्रो रिटर्नहरू पनि पाउन सक्नुहुन्छ। ब्लु चिप कम्पनी भनेको यस्तो कम्पनी जुन चाहिँ अब सर्ट टर्ममा बेलुन फुल्ले जस्तै त फुलिँदैन, तर लङ टर्ममा चाहिँ यो कम्पनीहरूले हजुरलाई राम्रो रिटर्न दिएको हुन्छ। त्यसैले गर्दा हजुरले चाहिँ फन्डामेन्टली स्ट्रङ ब्लु चिप कम्पनीहरूमा लगानी गर्नुभयो भने सेयर बजारदेखि चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ। Method number 2, invest in dividend paying stocks। हजुरले सेयर बजारमा रहेका विभिन्न कम्पनीहरूमा लगानी गरेर त्यो कम्पनीहरूले चाहिँ प्रत्येक वर्ष आफ्नो लगानीकर्ताहरूलाई दिने डिभिडेन्डदेखि पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। हजुरले चाहिँ राम्रो डिभिडेन्ड दिने कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। विभिन्न कम्पनीहरूले चाहिँ अब कम्पनीले प्रत्येक वर्ष कमाएको नाफादेखि कम्पनीको लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिएका हुन्छन् र त्यो लाभांशदेखि पनि हजुरले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। नेपाली सेयर बजारमा भएका कम्पनीहरूले 10, 15, 20, 25, 30% भन्दा पनि अझै बढी बोनसहरू दिइरहेका छन् र हजुरले पनि यस्तै धेरै बोनस दिने कम्पनीमा लगानी गरेर सेयर बजारदेखि चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ। एउटा सानो इक्जाम्पल, मानौ हजुरले चाहिँ कुनै पनि कम्पनीको 100 किता सेयर किन्नुभयो र हजुरले चाहिँ त्यो कम्पनीको एक किता सेयर चाहिँ 1000 रुपियाँमा किन्नुभएको छ र तपाईँको चाहिँ टोटल त्यो कम्पनीमा लगानी भनेको 1 लाख रुपियाँ भयो। अब यदि हजुरले लगानी गरेको कम्पनीले 20% बोनस सेयर दियो भने हजुरले किनेको 100 किता सेयर त तपाईँसँग पहिलेदेखि छ र त्यो कम्पनीले दिएको बोनस पनि 20 किता हजुरसँग एड हुने भयो र टोटल तपाईँसँग 120 किता सेयर हुन जान्छ। हजुरले लगानी गरेको 100 किता सेयर भनेको तपाईँको गाई भयो र जुन कम्पनीले दिएको बोनस सेयर छ, अब त्यो बोनस सेयर भनेको गाईले जन्माएको बच्चा भयो। अब त्यो बच्चालाई चाहिँ हजुरले एक वर्षसम्म राख्नुभयो भने चाहिँ अब अर्को वर्ष पनि त्यो बच्चाले फेरि बच्चा जन्माउँछ, अथवा हजुरले चाहिँ त्यो गाईको बच्चालाई अरूलाई बेचेर पनि पैसा कमाउन सक्नुहुन्छ। यही तरिकालाई हजुरले फलो गर्नुभयो भने सेयर मार्केटदेखि पनि हजुरले लङ टर्ममा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। हजुरले चाहिँ कम्पाउन्डिङको मद्दतले सेयर मार्केटदेखि चाहिँ एउटा राम्रो वेल्थ चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। Method number 3, invest in right share। हजुरसँग कुनै कम्पनीको सेयर छ र त्यो कम्पनीले चाहिँ अब राइट सेयर इस्यु गर्दैछ भने हजुरले चाहिँ त्यो राइट सेयरमा आवेदन दिएर त्यहाँदेखि पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अथवा कुनै कम्पनीले चाहिँ अब राइट सेयर इस्यु गर्ने कन्फर्म भइसकेको छ र यस्तो बेलामा चाहिँ अब हजुरले त्यो कम्पनीको राइट सेयर इस्यु हुनभन्दा अगाडि, बुक क्लोजभन्दा अगाडि चाहिँ हजुरले त्यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ र त्यो कम्पनीको बुक क्लोज पछि चाहिँ अब त्यो कम्पनीले जति बेला राइट सेयर इस्यु गर्छ, त्यति बेला त्यो कम्पनीमा लगानी गरेर त्यहाँदेखि पनि आम्दानी गर्न सक्नुहुन्छ। तर यो सेकेन्ड मेथड चाहिँ अलि रिस्की पनि छ। हजुरले चाहिँ कुनै पनि कम्पनीमा राइट सेयर पाउनको लागि मात्र भनेर लगानी गर्दै हुनुहुन्छ भने अलि बुझेर मात्र लगानी गर्नुहोला। Method number 4, bid on auction share। कुनै कम्पनीले राइट सेयर निकाल्दाखेरि चाहिँ अब त्यो राइट सेयरहरू सबै बिकेको हुँदैन र त्यो बचेको राइट सेयरहरू कम्पनीले निलाम गर्छ अथवा प्रमोटर सेयरहरू पनि निलाम भएको हुन्छ। त्यति बेला चाहिँ अब हजुरहरूले त्यो प्रमोटर सेयरहरू, राइट सेयरहरूमा चाहिँ बोली लगाउन सक्नुहुन्छ। यो चाहिँ अब हाम्रो नर्मल टिएमएस एकाउन्टदेखि अथवा मेरो सेयर एकाउन्टदेखि चाहिँ हुने काम होइन। हजुरले चाहिँ अब जुन क्यापिटलले त्यो कम्पनीको सेयरहरू बोली लगाउँदैछ, त्यो क्यापिटलमा सम्पर्क गरेर हजुरले चाहिँ त्यहाँदेखि यो अक्सन सेयरहरूमा बोली लगाउन सक्नुहुन्छ र यो अक्सन सेयरहरूदेखि पनि हजुरले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। Method number 5, never miss any IPO। IPO परे पनि नपरे पनि हजुरले चाहिँ अब प्रत्येक आइपिओमा चाहिँ आवेदन दिनु पर्यो। हजुरले एउटा आइपिओ पनि नछुटाइकन हजुरले चाहिँ सबै आइपिओमा आवेदन दिनुहोला। हजुरले आइपिओ पर्ने चान्सलाई चाहिँ म्याक्सिमाइज गराउनको लागि आफ्नो फ्यामिली मेम्बरको नाममा पनि अब आइपिओ एप्लाई गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि अब हजुरलाई आइपिओ पर्ने चान्स चाहिँ अलि बढी हुन जान्छ। यी थिए सेयर मार्केटदेखि राम्रो आम्दानी गर्नको लागि पाँचवटा मेथडहरू। हजुरले चाहिँ यो पाँचवटा मेथडलाई फलो गरेर एउटा राम्रो पोर्टफोलियो बनाएर सेयर मार्केटदेखि चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली सेयर बजार सम्बन्धी जानकारीहरू पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद।